यो बाख्रा हो, यसले म्या गर्छन् होइन, सेल्फी खिच्यो त बोका भए पो ब गर्नलाई बाख्रा हो, त्यही भएर म्या यहाँ चाहिँ भागिरहेको छ। हो हो हो, तिम्रो बुढा को भनेर सोध्यो भने यसले मा नै भन्छ। अनि यहाँ पनि बाख्रा यो खैरो खाले, यो चाहिँ अघिको यो बाख्रालाई बनाएको खोले रहेछ यहाँ, यो चाहिँ चलाउँदैछु। यो खोलेमा चाहिँ मकैको पिठो अनि ढुट्टोहरू कुखुराहरू पनि टन्नै पाइन्छ यहाँ। अब हामी तपाईँहरूलाई बाख्राको खोर देखाउन गइरहेको छौँ। यहाँ लाइट चाहिँ अफ छ, लाइट कताबाट अफ छ?
चाङचुला बध्याइ नाङ्रिन्डो।
बत्ती बाल्ने ठाउँ यो टक्क यहाँ हेर्नु, खोर चाहिँ यस्तो हुन्छ यो सबै। नमस्कार दर्शकबिन, सबैजनालाई स्वागत छ। आज हामी नयाँ खाली भिडियो लिएर आएको छौँ। आज हामी बाख्रा फार्ममा आइपुगेको छौँ। यो चाहिँ काभ्रे जिल्लाको रोसी एक गाउँपालिका फलाङ्गे साँगुदेखि अलि माथि चुनीटारमा छ।
रोसी एक गाउँपालिका।
तपाईँहरूले देख्न सक्नुहुन्छ। मसँग हेर्नुहोस्, यस्तो क्युट कति राम्रो बाख्रा रहेको छ। आहा, मसँग मानेन। त्यो बाख्राहरू टन्नै देखाउने छु। यो चाहिँ गेट, यो चाहिँ मेन खोरको गेट रहेको छ। यहाँ वरिपरि चाहिँ गेटले बाँधेको छ। बाख्राहरू टन्नै रहेछ। यो चाहिँ बाख्राको माउ, बाख्राको यिनीहरूको आमा हुन्, यिनीहरूले दाना खाइरहेछ। यसरी घाँस झुन्डाएर दिँदाखेरि बाख्रालाई एकदम खानालाई सजिलो हुने भएको भएर झुन्डाएर त्यो दिने गरिरहनु भएको छ।
छुन्दा छुन्दा न।
यहाँ देखाउनु त, देखाउनुहोस्, हेर्नुहोस् बाख्राले बु खाँदै। यो चाहिँ खसी हो, झप्प लाएर होइन, खसी हो, यो चाहिँ खसी हो।
बोका।
हेर्नुहोस्, तिम्रो बाबा को गर्नु म गर्छ यसले, त्यो गर्ने चाहिँ यिनी नै हुन्। तिम्रो बुढा को भनेर सोध्यो भने यसले मा नै भन्छ। अनि यहाँ पनि बाख्रा यो खैरो खाले। लु, तपाईँहरूलाई नि खसी बाख्राहरू पाल्ने आइडिया चाहियो भने यता आउन सक्नुहुन्छ। यो चाहिँ यो खोले घाँस खुवाउने चाहिँ यसरी सिमेन्टको बनाउनु भएको छ होइन। यो बाख्रै बाख्रा, यो बाख्रामा चाहिँ दिउँसो खाजा खुवाउने अनि बाख्राको मलहरू टक्क यो सबै यो चाहिँ अहिले चाहिँ अब घाँसको अफ सिजन छ। यो अफ सिजनले गर्दाखेरि अहिले ढोँटहरू, मकैको ढोँटहरू सबै खान्छ होइन। यसो झुन्डा राख्यो भने 1 2 3 बाख्रै बाख्रा।
यो एउटाको सबैवटा चारवटा बच्चा।
1 2 3 4, यो एउटा बाख्राको, यो एउटाको चारवटा बच्चा, 1 2 3 त गइहाल्यो। यति राम्रो राम्रो बाख्राहरू छ यो खोरमा। तपाईँहरूले पनि यसरी बाख्रा पालन गर्न सक्नुहुन्छ। जहाँ चाहिँ अहिले बाख्राको माउ लगभग 20-25वटा बाख्राको माउ रहेको छ। यो चाहिँ खोर, यो चाहिँ मेन बाख्रा राख्ने खोर। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ चुनीटार कृषि तथा बाख्रा फार्म, एकदम राम्रो छ। तपाईँहरूलाई खसी बोका चाहियो भने यो नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ, लोकल नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। लोकल कुखुराहरू पनि टन्नै पाइन्छ यहाँ। अब हामी तपाईँहरूलाई बाख्राको खोर देखाउन गइरहेको छौँ। यहाँ लाइट चाहिँ अफ छ, लाइट कताबाट
चाङ्चो ल बध्याइ नाङ्रिन्डो।
बत्ती बाल्ने ठाउँ यो टक्क यहाँ हेर्नु, खोर चाहिँ यस्तो हुन्छ। यो सबै काठ,
ठुलो ठुलोलाई यता, सानो सानोलाई उता।
यो काठ, यो चाहिँ यो काठले पुरै यो बनाएको हुन्छ। यो पुरै काठले बनाएको। यो तल देखाउनु, तल देखाउनुहोस्। यो यसरी यो भएपछि यो बाख्राले जति पनि त्यो दिशा गर्छ, यो बाख्राको जुन मल यो गेडा गेडा खाले हुन्छ त्योहरू चाहिँ यसबाट तल झर्छ। यो एउटा, यहाँ चाहिँ एउटा अर्को छ यहाँ, यो दुईटा, तिनवटा, चार, पाँचवटा रहेको छ। यहाँ चाहिँ धेरै जस्तो बाख्राको माउहरूलाई यहाँ राखिन्छ भने बाख्राको माउहरू यता, बाख्राको जुन सानो सानो पाठीहरू हुन्छ त्यो बच्चाहरू यता राख्ने गरेको छ। अनि बोकोहरूलाई छुट्टै यो बोकाहरू राख्ने ठाउँ बनाएको भने जति पनि खसी बनाएको छ त्यसलाई चाहिँ यता ठाउँ बनाएको छ। र जति पनि ठिक्क बाख्रा कति साइज छ त्यो साइज अनुसारको चाहिँ ठिक्कको यतिको चाहिँ भएकोलाई चाहिँ यहाँ राख्ने गरेको छ। यहाँ यो जसकाले पुरै बाँधेको छ, मासतिर चारैतिर तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो पुरा यस्तो गरेर यो मुनि चाहिँ मलहरू जान्छ। यो सब बाख्राको मल हो। अब यो भित्र अब अलिक अड्याएको छ, म तलबाट पनि देखाउने छु यो मलहरू। अनि यो बाख्रालाई अब यहाँ पनि खानेकुराहरू दिनुपर्ने हुन्छ, त्यसको लागि चाहिँ यहाँ यस्तो ठाउँ बनाएको हुन्छ। यो चाहिँ अघि देखाउनु बिर्सेछु। यो खोर भयो यस्तो, यसमा खानेकुरा यो सबै ठाउँमा छ। यो चाहिँ यहाँ पनि छ, आयो न छोले, यहाँ पनि छ। यो सबै यो चाहिँ यसको लागि यो ढोका यतापट्टि यो चाहिँ यो खोल्ने र यता देखाउनुहोस्। यो चाहिँ यो ढोका लाउने, यो बाख्रा हुनिसकेपछि यसरी लगाइदिएपछि आफ्नो ठाउँमा बाख्रा बस्छ। यसरी चाहिँ बनाएको छ। अब हामी अघि जति पनि यो बाख्राको माथिको थियो त्यो जुन बाख्राको यो गेडाहरू, यो गेडाहरू सबै
बड्काउला भन्नु न कस्तो गेडा
बड्कौलाहरू सबै यो तल झर्छ। यताबाट उताबाट देखिन्छ बड्कौलाहरू। बाख्रा हेर्नुहोस् कालो, यसले एकचोटिमा चारवटासम्म पाउनी पाएको छ, कुनै दुईवटा पाउनी पनि रहेछ यहाँ। यो खसी भइहाल्यो। यसरी बाख्रा पालन गर्ने तरिकाहरू साथीहरू, यसरी बाख्रा पालन गर्ने तरिका तपाईँहरूलाई अहिलेको जुन नम्बर छ त्यसमा सम्पर्क गर्नुहोला।
आधेर
तपाईँहरूलाई हामी उहाँसँग सम्पर्क गराइदिनेछौँ। बाख्राहरू पनि टन्नै रहेको छ र घाँस झुन्डाएपछि बाख्रालाई खान सजिलो हुन्छ। हेर्नुहोस्, गर्छ नि यो फेरि बाख्रा भएर गरेर हो होइन।
के गर्न लाग्नु भयो नि?
म यो चाहिँ अघिको यो बाख्रालाई बनाएको खोले रहेछ यहाँ, यो चाहिँ चलाउँदैछु। यो खोलेमा चाहिँ मकैको पिठो अनि ढुटोहरू, धेरै ढुटो त होइन, मकैको पिठो, गहुँको पिठोहरू हालेर यो चाहिँ धेरै राम्रो खोले बनाउँछु। यो ढुटो पनि यसरी मिसाएर टक्क लगाएर अनि यो जगले निकालेर
जग पनि पाक्यो होला है।
जग त पाकेको छैन। अनि यसलाई चाहिँ बाख्रालाई दिने हो। यता देखाउनुहोस् यहाँ यसरी यसलाई मिसाएर बाख्रालाई दिनुपर्छ। यसरी यो आगोमा चट्ट बनाएर यसलाई चाहिँ लगेर उ त्यो खोरमा लगेर दिने हो, बुझ्नुभयो? अघिको जुन भित्रबाट देखाएको थियो त्यो खोर चाहिँ अहिले यो हो। अनि अरू बाख्राहरू पनि सानो सानो बाख्राहरू चाहिँ यता रहेको छ। आउनुहोस्, भर्खरको चाहिँ यता देखाउनुहोस्। यसरी यो परालमाथि राखेर यसरी राखेको छ। यसरी राख्दाखेरि खै यसरी राख्दाखेरि चाहिँ यो बाख्रालाई तातो आउँछ। यो परालले गर्दाखेरि तातो आउने भएर, यो परालले गर्दा तातो आउँछ, त्यही भएर यहाँ छ बाख्रा। अनि यहाँ 1 2 3 4 5 6 वटा बाख्रा यहाँ रहेको छ, बुझ्नुभयो? यसरी राखिन्छ। यो परालले तातो आउने भएर यो तातो बनाएर यसरी राखेको छ। बाख्रालाई भित्र चिसो नपसोस् भनेर यसरी परालहरू पनि राखिने, राखेर बाख्रा बाख्राको जति पनि मलहरू छ यो सबै यहाँ यसरी आउँछ। यो चाहिँ यो भित्रबाट बाख्राको जति पनि अघि हामीले तपाईँहरूलाई देखाएको थियो यो चाहिँ यहाँभित्र रहेको छ। यहाँबाट सोर्ने है त। आजलाई भने हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्ते, बाई बाई।